अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, हर हर शिव शिव, हर हर गङ्गे, हर हर कैलाश बाबा, कल्याणकारी भोले बाबा। नमस्कार दर्शकवृन्द, डिसिएसएन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण पहाडवासीलाई महाशिवरात्रिको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2020 2021 कोरोनाको महामारीमा हामीले जे जस्तो जीवन बिताए तापनि अब उसो सबैको जीवन राम्रो भएर जाओस्। भोले बाबाले, महाकाल बाबाले सबैको घरमा बास गरून्, यहाँहरू प्रत्येकको घरमा सुख शान्ति समृद्धिहरू आओस् अनि हाम्रो पहाडमा सधैँ सधैँ सुखका क्षणहरू आओस् भन्ने पनि भगवान्लाई कामना गर्न चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ, महाकाल पूजा कमिटी साथै वेलफेयर सोसाइटीले प्रत्येक वर्ष महाकाल मन्दिरको यस परिसरमा भव्यता अनि हर्ष अनि उल्लासको साथमा शिवरात्रिको पर्व मनाउने गर्छन्। अनि यहाँहरूले प्रत्येक वर्ष यति राम्रो यस पूजा आराधना गर्नुहुन्छ कि यहाँ वर्षौँपछि भक्तजनहरू बढेको बढेकै छन्। अहिले पनि हामीले देखिरहेका छौँ कि बिहानदेखि भक्तजनहरू आफ्नो पालो पर्खेर भोले बाबालाई जल अर्पण गर्नको निमित्त, दुध अर्पण गर्नको निमित्त, बेलपत्ता अर्पण गर्नको निमित्त उहाँहरू लाइनमा लागेर आफ्नो परिवारको साथमा, आफ्नो इष्टमित्रको साथमा पनि सबै आएर बसिरहनु भएको छ। अनि महाकाल मन्दिरको परिसर धेरै राम्रोसँगले सिँगारिएको छ। अनि भोले बाबा साँच्चै महाकाल बाबा दार्जिलिङ पहाडको शिरमा उहाँ अवस्थित हुनुहुन्छ। त्यसैले हाम्रो पहाडमा सधैँ सुख शान्ति समृद्धिहरू छाएको छ दर्शकवृन्द। र यहाँहरू सबैलाई फेरि पनि महाकाल बाबाले रक्षा गरून् भन्ने कामना गर्दै अनि दार्जिलिङको यस महाकाल मन्दिरमा जुन प्रकारले यहाँ पूजा आराधना हुन्छ, आज हामी देख्छौँ दार्जिलिङका मात्र भक्तजनहरू सीमित नभएर धेरै टाढा टाढाबाट पनि यहाँ भक्तजनहरू आउँछन्। यहाँ बाबाजीहरू आउँछन्, बाबाजीहरू आएर पनि भोले बाबाको दर्शन गर्छन्। अनि दार्जिलिङको महाकाल मन्दिरलाई उहाँहरूले पनि मनले नै मान्ने गर्छन् दर्शकवृन्द। अनि महाकाल पूजा कमिटी अनि वेलफेयर सोसाइटी उहाँहरूले पूजामा मात्र सीमित नभएर उहाँहरूले एउटा सोसियल काम पनि गरिरहनु भएको छ। बिरामीहरूको देखभाल गर्नको निमित्त, अपरेसनको निमित्त सहयोगहरू गरिरहनु भएको छ। त्यति मात्र नभएर पेन्डेमिकको समयमा उहाँहरूले दार्जिलिङको विभिन्न सुदूर सुदूर अवेक अवेक ठाउँहरूमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गर्ने क्रममा पनि उहाँहरू सेवाकै भावना लिएर अघि बढ्नुभयो। र हामी डिसिएसएन हिमाली च्यानलको तर्फबाट महाकाल पूजा कमिटी साथै वेलफेयर सोसाइटीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र फेरि पनि सम्पूर्ण पहाडवासीलाई, सम्पूर्ण भक्तजनलाई डिसिएसएन हिमाली च्यानल परिवारको तर्फबाट महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना।
हर साल में 2 बार दार्जिलिङ महाकाल मंदिर में आऊँ हमेशा।
नाम बाबूजी?
हमारा शुभ नाम है आनंदनाथ योगी।
कहाँ से आए आप?
मैं उत्तर प्रदेश प्रयागराज संगम से आया हूँ।
अच्छा, कब आए आप यहाँ पे?
मैं परसों अठे आया हूँ।
परसों?
हाँ, परसों के दिन साँझ नु आया हूँ।
जी।
कल सोमवार नु भी दर्शन कर रहे, आज महाकाल शिवरात्रि पूजा।
अच्छा, तो शिव जी का दर्शन हुआ?
हाँ, शिव जी का बाबे रो दर्शन कर रहे आ रहे हूँ।
आप यहाँ कितने साल से आ रहे हैं आप यहाँ पे?
मैं यहाँ से कम से कम 10 साल मनु हो गया आते जाते।
10 साल?
हाँ, हर मारवाड़ी, बिहारी, बंगाली, नेपाली, पूरा दार्जिलिङ रो हर भक्त मनु जाने।
अच्छा, तो कब लौटेंगे आप?
मैं परसों चलो जाऊँ अठे से।
आपको नेपाली आता है? नेपाली?
नेपाली तो नहीं, थोड़ी थोड़ी ये कांची कांचा, छोरी छोरा, थारो मारो, तनु मनु।
अच्छा।
थोड़ा मैं बंगाली, बिहारी हर भाषा बोलूँ मैं। ऑल इंडिया में टूरिस्ट अमरनाथ, बद्रीनाथ।
फील होता है यहाँ पे?
हैं?
यहाँ पे कैसा महसूस होता है?
यहाँ तो बहुत ही भक्त धार्मिक स्थल है और ये महाकाल टेम्पल है। इंडिया में 2 ही महाकाल, एक एमपी मध्य प्रदेश महाकाल उज्जैन और दूसरा ये दार्जिलिङ में महाकाल उज्जैन है। ये महाकालेश्वर बाबा धाम है। इसमें साल में 2 बार आता हूँ, सावन और शिवरात्रि पूजा में।
सुबह कितने बजे आए थे आप?
मैं सुबह 8 बजे आया था, 8 बजे से वापस थोड़ा जा रहा हूँ। मैं इस समय धीर धाम मंदिर में रहूँ।
अच्छा, तो कब लौटेंगे आप वहाँ?
मैं परसों चलो जाऊँगा। मैं गुवाहाटी जाऊँ कामाख्या देवी। हम उनको हार्दिक शुभकामनाएं और उनके बिगड़े काम बनेंगे। भक्त यहाँ के धार्मिक भक्त हैं, उनके बिगड़े काम बने, अधूरे काम पूरे होंगे, उनकी सदा सभी इच्छाएं पूरी होंगी। महाकाल भगवान बाबा भोले दानी सभी मनोकामना पूरी करेंगे। ओम शिव।
शुक्रिया बाबा।
ओम शिव गोरख की माया। मैं बाबा गुरु गोरखनाथ नाथ संप्रदाय, हमेशा सुख शान्ति मिले, थारो जीवन सदा सुखी।
नमस्ते।
नाम के हो तपाईँहरूको?
अनुष्का मुखिया।
तपाईँको?
मेरो नाम दीपशिखा छेत्री।
कहाँ पढ्नुहुन्छ तपाईँहरू?
Darjeeling Mansari house of children.
कति क्लास?
6।
यहाँ कति बेला आउनु भएको?
भर्खर अघि आएको।
कस्तो लाग्छ महाकाल मन्दिरमा आउँदा?
एकदमै राम्रो लाग्छ। म त यहाँ सेवा गर्न आएको। साई बाबाले पनि भन्नुहुन्छ, service to mankind is duty to God. त्यही कारण मैले चाहिँ अब त्यही आफ्नो माइन्डमा राखेर सेवाहरू गर्छु। म सबै पहाडवासीलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। अनि तपाईँहरू पनि म जस्तै सेवा गर्न आउनुहोस् होला महाकालमा।
जय हो, जय हो, जय हो। दामी दामी, जय हो, जय हो।
टीका लगाइदिनुहोस् न बाजे, यहाँ छिटो गरिदिनुहोस् न। भाभी थोड़ा इधर है, इधर इधर।
मेरा नाम रामअवतार पोद्दार।
अच्छा, आपका नाम?
संगीता पोद्दार।
आप लोग कहाँ रहते हैं?
हम लोग यहीं दार्जिलिङ बाजार में रहते हैं।
अच्छा, आप लोग यहाँ पे सेवा करने के लिए आए हैं?
हाँ, सेवा करते हैं, हर साल ही सेवा करते हैं।
अच्छा, हर साल करते हैं आप?
हर साल सेवा करते हैं।
यहाँ पे महाकाल बाबा के इस मंदिर पर आकर सेवा करने से मतलब क्या सुकून मिलता है दिल को?
शांति मिलती है
मन में थोड़ा शांति मिलता है कि अपना इच्छा है, इच्छा पूरा कर लेते हैं। बाकी देने वाला तो ऊपर वाला है, क्या करते हैं क्या नहीं करते वो ऊपर वाले के ऊपर है।
आप कब से सेवा करते हैं यहाँ पे?
हम लोग को हो गया होगा 7-8 साल हो गया होगा।
7-8 साल।
हाँ।
सेवा करने में कैसा फील होता है?
अब नॉर्मल रहते हैं हम लोग, वो ज़्यादा वो उसमें नहीं जाते हैं ज़्यादा, अपना नॉर्मल तरीके से करके अपना दूर से भगवान का हाथ जोड़ के कर लेते हैं।
तो आज शिवरात्रि के महापावन अवसर पर पहाड़वासियों को क्या संदेश देना चाहेंगे आप?
हाँ।
मिलजुल के रहें, शांति से रहें, एक दूसरे से सहयोग बनाए रखें।
यही
सद्भावना से रहे, अपना सब खुशी से रहे, आपस में झगड़ा ना करे, कोई भी प्रॉब्लम आए तो मिलजुल के बैठ के बांट के उसको पूरा करे। बाकी तो ऊपर वाला है, जो करते हैं ऊपर वाला करते हैं। हम लोग तो केवल अपना एक ठो क्या बोलते हैं उसको प्रचार कर सकते हैं, बाकी तो सब ऊपर वाले के हाथ में है।
उनके हाथ में है।
हाँ।
तपाईँ अलिकति आउनुहोस्, तपाईँ अलिकति आउनुहोस् न। तपाईँ यताबाट थोडा आउनुहोस् न।
सकल मनोरथ पूरणकारी, सकल मनोरथ पूरणकारी, हरि हर हरि हर नाम। सकल मनोरथ पूरणकारी, सकल मनोरथ पूरणकारी।
टोनीनाथ बाबा।
आप लोग भी अभी हरिद्वार से आए?
हाँ, हरिद्वार से आए सब।
हरिद्वार में रहते हैं आप?
सब हर की पैड़ी में रहते हैं बाबा।
अच्छा।
हाँ।
पहली बार आए?
पहली बार आए बाबा।
कैसा महसुस हो रहा है?
अच्छा लग रहा है।
अच्छा।
हाँ।
फिर आएंगे नेक्स्ट टाइम भी आएंगे?
आए साल आते रहेंगे बाबा।
अगले साल भी फिर आएंगे बाबा। हाँ,
तो आज के इस पावन अवसर पर क्या कहना चाहेंगे आप?
हमारे लिए तो अच्छा ही रहेगा, अच्छा ही रहेगा। हाँ,
भक्तजन को क्या संदेश देना चाहेंगे?
भोलेनाथ ही जानता है, उससे बड़े नहीं होता है।
तो शुभ नाम, कहाँ से आया?
शिव बाबा हरिद्वार से, हरिद्वार से अभी आया बाबा, अभी आया बाबा।
हरिद्वार से। कब आए थे यहाँ पे? अभी आए। वहां से कब निकले थे आप?
को 4 दिन हो गया, 4 दिन पहली बार आया बाबा, बहुत अच्छा लग रहा है।
4 दिन। ये पहली बार आया, कैसा लग रहा है आपको? अच्छा, तो आप क्या कहना चाहेंगे आज के इस पावन अवसर पर?
दर्शन करने आया बाबा, 10 बरस का ही मेला होता है बाबू।
अच्छा, भोले बाबा के बारे में कुछ बताइए।
हाँ, भोले बाबा बहुत अच्छे हैं, बहुत भाग्यशाली भोले बाबा है, इतनी दूर से दर्शन करने आया बाबा।
आप लोग कितने जन आए बाबूजी?
7 बाबा।
7 बाबा आए।
हाँ, आज ही लौट जाएगा बाबा, आज ही लौट जाएगा बाबा।
तो कब लौटेंगे आप? आज ही लौट जाएंगे। अच्छा, तो कैसा लगा यहाँ का मंदिर?
बहुत अच्छा लगा, बहुत अच्छा लगा बाबा।
अच्छा लगा। आज के इस पावन अवसर पर हमारे यहाँ के पहाड़वासियों को क्या संदेश देना चाहेंगे आप?
संदेश ये देते हैं बाबा, बहुत अच्छा हो उनके लिए, बड़ी खुशहाली हो उनके लिए। हाँ, हर साल ऐसे ही अच्छा होता रहे।
आज हामीले पूजा सुरु गरेको 2003 देखिको हो है। तपाईँको 2003 देखि भन्नाले झन्डै 9 वर्ष, 20 वर्ष भएछ, 20 वर्ष।
है, अनि अहिले टोटल सदस्यहरू कति हुनुहुन्छ तपाईँहरू?
हजुर, हाम्रो सदस्यहरू त मेम्बरहरू त झन्डै 400-500 छ। हजुर, रेजिस्टर ऊहरू हाम्रो मेम्बरहरू। हजुर,
अनि आज जुन चाहिँ भव्य तपाईँहरूले यसरी पूजा अर्चना गर्नुहुन्छ कि कति महिना अगाडि प्रिपेरेसन गर्नुहुन्छ तपाईँ?
हामी झन्डै झन्डै अब एक महिना अगाडिदेखि चाहिँ प्रिपेरेसनमा छौँ है। अनि एकदमै स्पिड मुडमा गएको चाहिँ अब हामी भयो 10 दिन अगाडिदेखि चाहिँ एकदमै हामी खटिरहेको छौँ। तर योपालि इलेक्सन पनि झन्डै झन्डै सँगै परेको जस्तो भएर है हामीलाई निकै ऊ पर्यो, कतिजना मेम्बरहरू अब त्यतातिर ऊ भएर है।
अनि तपाईँहरूले यत्रो वर्ष भयो, मोटामोटी 20 वर्षको लगा लागिसक्यो है पूजा गर्नुभएको, र 20 वर्षको अवधिमा तपाईँहरूले के कस्तो उपलब्धिहरू गर्नुभयो कि साथै यो 20 वर्षको के कस्तो अनुभवहरू बटुल्नु भएको छ, अलिकति हाम्रो भक्तजनहरूलाई बताइदिनुहोस्।
हजुर हजुर, विशेष गरेर अब हामीले यो पूजा गरेको झन्डै झन्डै 20 वर्ष भयो है। अनि सुरु सुरुमा गर्दाखेरि दार्जिलिङ महाकाल मन्दिरमा शिवरात्रि पूजा गर्दा थोरै हामी मेम्बरहरू खालि थियौँ है। अनि हाम्रो दाजुहरू मेघराज दाजु, किशोर दाजु है, अनि हाम्रो उहाँहरूले यो पूजा त्यति बेला थालनी गरेको है। हामी त अलिक पछि आएका हौँ। उहाँले त्यति बेला थालनी गर्दाखेरि त्यति ज्यादा मात्रामा भक्तजनहरू शिवरात्रि पूजामा आउँदैन पनि थिइन् है। अनि पछि पछिबाट जस्तै अब 2 वर्ष 3 वर्ष बादमा चाहिँ महाकाल मन्दिरमा पनि शिवरात्रि पूजा हुँदो रहेछ भनेर भक्तजनकै माध्यमद्वारा जब प्रचार भइसकेपछि चाहिँ अहिलेको भिड देखिहाल्नुभयो। यस्तो प्रकारले भक्तजनहरूको माने श्रद्धा भक्ति बढेर गयो महाकाल बाबाप्रति, उहाँहरूको मनोकामनाहरू पनि सायद पुरा भयो होला। यसले गर्दाखेरि आजको दिनमा हजारौँ हजारौँको सङ्ख्यामा यहाँनिर भक्तजनहरू आइरहेका छन्।
यहाँ यो पूजाको दिन चाहिँ मर्निङ कति बजीदेखि आउनुहुन्छ भक्तजन?
अब पूजामा मर्निङ भन्दाखेरि अब जस्तै हिजो हामी 11:30 12 बजी घर गएका हौँ राति है। अब कति बिहानसम्मै बसेर आज पनि फर्लङ्गै बस्ने गर्छ। राति 12-1 बजेपछि त मान्छेहरू बिस्तारै बिस्तारै आउँछन् भक्तजनहरू है। अनि भन्दाखेरि 5 बजीदेखि चाहिँ एकदमै बिस्तारै बिस्तारै भिड हुँदै जानु थालेको थियो यहाँनिर है।
र विशेष गरी अब अहिले के छ भने कोभिडको महामारी पनि होइन, त्यो पनि कोभिड प्रोटोकलहरू पनि गर्नुहुँदैछ तपाईँहरूले।
विशेष गरेर कोभिडको प्रोटोकलकै लागि भनिहाले यो कोरोना भाइरस भन्ने कुरो चाहिँ एकदमै यसले अब ज्यान माललाई यति डरलाग्दो क्षति पुर्यायो है। तर आजको दिनमा हामी भन्नु सक्दैनौँ कि दुईटा डोज लाएर पनि हामी पूर्ण रूपले सुरक्षित छौँ भनेर है। अनि हिजो मात्रै पनि हामीले च्यानलद्वारा प्रत्येक भक्तजनहरूलाई एउटा सूचना दिइसकेका छौँ कि तपाईँहरू महाकाल मन्दिरमा आउँदाखेरि चाहिँ एउटा माने मास्क लाएर आइदिनुहोस्, है, सोसियल डिस्टेन्सको पालन गरिदिनुहोस् भनेर भनेका छौँ। यहाँ भोलिन्टियरहरूले पनि भन्दैछन्। तर अब आज मान्छेमा सायद त्यो डर हराइसक्यो है। फेरि भक्तजन अब महाकाल बाबा भनेपछि उहाँहरू एउटा पुरा भक्तिभावमा डुबेर आएर बाबा त मेरो साथमा हुनुहुन्छ, कोरोना भाइरस त के हो भने जस्तो होला सायद। तर आज दार्जिलिङलाई साँच्चै नै भन्नु हो भने महाकाल बाबाको पूर्ण पूर्ण आशीर्वाद छ। उहाँले नै आज कालको पनि काल, महाकाल, देवको देव महादेव है, उहाँले नै यस दार्जिलिङलाई यो कोरोना कालदेखि लिएर हिजोको भुइँचालोदेखि लिएर प्रत्येक कुरोमा बचाएको छ है। उहाँ लक्षणको धनी हुन्छ, उहाँ सुखको दुःखको साथी, हाम्रो शिर आराध्य देव महाकाल बाबा हुनुहुन्छ है। त्यसले गर्दा कोरोना भाइरसमा यहाँनिर हामीले मास्कहरू पनि केही हाम्रा भोलिन्टियरहरूले वितरण गरिरहेका छन् है। अनि हामी एकदमै कोसिस गर्दैछौँ कि कोभिडको प्रोटोकललाई मेन्टेन गरेर नै यो पूजा सम्पन्न गराउन।
र तपाईँ मन्दिर कमिटीको पक्षबाट पहाडवासीलाई आजको यस पावन अवसर महाशिवरात्रिको यो एकदमै रमाइलो क्षणमा पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
म दार्जिलिङका सम्पूर्ण मात्र नभएर तपाईँले पहाडवासी भनिहाल्नुभयो है, विश्वमा नै सर्वप्रथम त अब एउटा अहिले अब भन्नुहोस् है अशान्तिको माहौल छ, एउटा त कोरोना भाइरस, अहिले अब त्यो वार हेर्नुहोस् रसिया र यताको है, संसारमा एउटा के भन्नु अब माने त्यस्तो समय आएको छ जहाँ चाहिँ अशान्ति नै अशान्ति मात्र छ है। त्यो अशान्तिलाई दूर भएर जाओस्, मान्छेको मनमा मस्तिष्कमा है, ठाउँ ठाउँमा जग्गामा घर परिवारमा सुख शान्ति छओस्। अनि यो पहाडमा सदा सर्वदा महाकाल बाबाको आशीर्वाद बर्सिरहोस्, सुख शान्ति समृद्धि बनिरहोस्। अनि प्रत्येक गाउँ गाउँ, प्रत्येक ठाउँ ठाउँ, प्रत्येक वार्ड वार्ड हाम्रो व्यक्तिहरू एउटै परिवार भएर हामी एउटै थियौँ हिजो पनि, हामी पनि एउटै थियौँ। हामी अनेकतामा नबाँटिएर हामी एकतामै सुख शान्ति समृद्धि बचाइराखौँ है। प्रेम गर्नु नै भगवान्लाई पाउनु हो भन्छ है, त्यही नै एउटा धर्म भन्छ भनेको छ साई बाबाले, be good, see good, do good. अनि यो गर्नाले के हुन्छ भन्दाखेरि चाहिँ तिमी स्वयं पहिला राम्रो बन्यौ भने महाकाल बाबाको आज आशीर्वाद जो लिएर जान्छ होइन, मनमा शान्ति सुख शान्ति हुन्छ। अनि त्यसपछि तिमीले गाउँको छिमेकी सम्पूर्णको लागि यो प्रार्थना पूजा चढाइदेऊ भन्ने कुरो पनि हामी चाहन्छौँ है। यति नै भन्छु, पहाडवासी सम्पूर्ण विश्वमा सुख छओस्, शान्ति छओस्, मान्छेको मनमा है स्वास्थ्य। आज बिमारीमा थुप्रै मान्छेको पैसा खर्चहरू छ, अनि त्यसले गर्दा स्वास्थ्य चाहिँ सधैँभरि मान्छेको एउटा राम्रो स्वास्थ्य बनिरहोस् है, आरोग्य जीवन बिताउनु पाओस् है। अनि त्यही भन्दै मेरो यो तपाईहरूलाई म पहाडवासीको निम्ति यही नै महाकाल बाबाको आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भन्छु।
धन्यवाद छ धेरै धेरै तपाईँलाई। दाजु नमस्कार। अनि हामीलाई जहाँसम्म थाहा छ तपाईँहरूले प्रथम सुरुवात गर्नुभयो अघि, दाजु फर्स्ट कुन सालमा सुरु गर्नुभयो यहाँ?
नमस्कार। हजुर, यो हामीले 2003मा।
2003।
हजुर हजुर,
त्यति बेला कस्तो थियो अलिकति बताउनुहोस्।
त्यो समयमा त अब विशेष गरी के थियो, महाकाल बाबाको जो मन्दिर आज तपाईँले भव्य रूपमा बनेको देख्नु भएको छ, चारैतिर उज्यालो, चारैतिर रङ्गीचङ्गी अघि त्यो समयमा त्यो सब थिएन। सायद बाबाको इच्छा त्यस्तो थियो होला, अनि भक्तजनको पनि त्यति साह्रो आस्था बढेको थिएन र माथि मन्दिर पनि अब अहिलेको जस्तो भव्य छ त्यस्तो नभएर के भन्नु र टाइपको, कुनै डेभलपमेन्ट नभएको, चारैतिर व्यवस्था भन्ने राम्रो नभएको थिए। यहाँ बाहुनहरू लामाहरू थिए, तर उनीहरूले पनि कुनै प्रकारको सठिक रूपले कुनै व्यवस्थित ढङ्गले मन्दिरलाई उनीहरूले सञ्चालन गर्नु सकेको जस्तो लागेको थिएन। अन्त त्यति बेला भक्त पनि त्यति थिएन। अनि हामीलाई चाहिँ एउटा 8-9 जना साथीहरू पहिलादेखि महाकालमा आउँथ्यौँ। अनि शिवरात्रि पनि हामी 2003को अगाडि हामी आफै मिलेर आफ्नै हिसाबमा गर्थ्यौँ है। त्यो गर्दाखेरि चाहिँ अब चाहिँ लु अलिकति जनसाधारणलाई पनि बाबाको एउटा जुन चाहिँ उपस्थिति छ यो चाहिँ उनीहरूलाई सचेत गराउनुपर्छ। उहाँ नै हाम्रो सबभन्दा शिर हुनुहुन्छ, उहाँ नै हाम्रो के हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ भनेर यहाँ भाइले पनि भनिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ बाबाको नामलाई अझै हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा हामीले अभिभार एउटा मनमा एउटा हामीले राख्यौँ। र त्यति बेला हामी कतिजना 9जना सायद थियो होला, हामीले अलिअलि दुई चार पैसा अलिकति मिलाएर हामीले 2003मा सुरु गऱ्यौँ।
दाजु त्यति बेला यस्तो भण्डाराहरू पनि बनाउनुहुन्थ्यो तपाईँहरूले?
त्यति बेला भण्डारा त अब माथि यहाँ अहिले हवनकुण्ड जो छ हवनकुण्डको पछाडिपट्टि एउटा सानो पाल लगाएर हामीले खिचडी चाहिँ बनाएको छौँ। खिचडी अलिकति बनाएको थियो, त्यो पनि मात्र खिचडी, के थियो खिचडी र चिया होला सायद कि। अनि अब बाबाको आशीर्वाद हुँदै गयो, बादमा अब यो भक्तजन पनि बढ्दै गयो। सायद एउटा कुरो म तपाईँलाई के बताउन चाहन्छु भने चाहिँ हामीहरूले एउटा मनमा के गऱ्यौँ भने अब हुन त सहज सबैलाई याद भएको कुरो, सेवा गर्ने हात भन्दा धुप घुमाउने हातभन्दा सेवा गर्ने हातको चाहिँ एउटा महत्त्व ठुलो हुन्छ भन्ने त्यो सबैलाई सर्वविदितै भएको कुरो हो। यो कुरोलाई आत्मसात गरेर हामीले चाहिँ लु अब पूजा मात्रै नगरेर सेवा पनि गरौँ न भन्ने कुरामा लाग्दाखेरि चाहिँ त्यो सेवाको कार्य चाहिँ सुरु भयो। त्यो पनि हामीले 2003मा त्यो गरेपछि 4-5 देखि त्यो सुरु हुँदै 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 गएर अहिले त्यो बृहत रूपमा त्यो सञ्चालन हुँदैछ, त्यो कन्टिन्युस भइरहेको छ। त्यसमा कुनै प्रकारको त्यो सेवाको हाम्रो कार्यमा भगवान्को इच्छाले हो, त्यो हामीहरूले गरेको भनेर हामीलाई अहङ्कार र अभिमान हाम्रोमा त्यस्तो छैन। त्यो उहाँको हामी एउटा सेवक खालि हो, उहाँले जे गर भन्नुहुन्छ त्यही गर्दैछौँ। उहाँले एउटा एम्बुलेन्सको पनि बाबाको इच्छाले एउटा हामीले एम्बुलेन्स पनि पाएको छौँ। त्यो एम्बुलेन्स पनि हामीले धेरै बिमारीहरूलाई, गरिब दुखीहरूलाई, जसले चाहिँ डिजर्भिङ्सहरू हुन्छ उहाँहरूलाई निःशुल्क सेवा हामीले पुर्याउने मौका पाएको छौँ। दबाई पानी हस्पिटलमा कन्टिन्युस गइ नै रहन्छ। त्यसले गर्दाखेरि नि होला यो बाबाको नाम अझै बढेर गएर आज हजारौँको सङ्ख्यामा भक्तजनहरू आज बाबाको दर्शनमा आउनुभयो।
दाजु, कुन सालदेखि चाहिँ एकदम भक्तजनहरू धेरै बढ्न थाले?
2002 त्यो सायद 6देखि होला, 6देखि भव्य बढ्दै गयो।
2006देखि चाहिँ भव्य बढ्न थाले।
अनि अब हामीलाई जुन चाहिँ सुरुमा मैले अघि भनिहालेँ 2003मा अब 8-9 जना मिलेर गरेको हो। अब बादमा त जाँदाखेरि अब कस्तो भयो भने बढ्दै जाँदै बढ्दै जाँदै अनि के बाबापट्टि आस्था राख्ने कतिजना अब दाताहरू पनि निस्किनु भयो, कतिजना जसले चाहिँ आफ्नो म केही गर्नु चाहन्छु मन्दिरको लागि, बाबाको लागि के गर्नु चाहन्छु भन्ने व्यक्तिहरू पनि आउनुभयो र उहाँहरूको सहयोग पनि भयो। अनि सबभन्दा प्रथम म चाहिँ के भन्नु चाहन्छु, हाम्रो जतिजना सदस्यहरू छन् उहाँहरूको निष्ठापूर्वक सेवा जो छ, उहाँहरूको जुन चाहिँ एउटा भनौँ एकदमै बाबालाई के गर्छु म सेवा गर्छु भन्ने उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको बाबापट्टि समर्पित भएर जो अगाडि बढेर आज जुन चाहिँ उहाँहरूले साथ दिनु भइरहेको छ, यो चाहिँ यो प्रिपरेसन गर्नु धेरै दिन लाग्छ, धेरै नै यसको लागि धेरै प्रबन्ध गर्नु, एकदमै ठुलो प्रबन्ध गर्नुपर्ने जरुरी छ। यस कारण सब हाम्रो सदस्यहरू जतिजना छन्, महाकाल मन्दिर पूजा कमिटी अथवा वेलफेयर सोसाइटीको जतिजना सदस्यहरू छन् अथवा बहिनीहरू हुनुहुन्छ है, सबैको योगदानले गर्दा आज यो भएको छ र उहाँहरूलाई पनि म एकदम सराहना एउटा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हगि। यो अझै बढेर जाओस्, बाबाको अझै गरिमा अझै बढेर जाओस् र उहाँलाई अझ हामीले महाकाल बाबालाई जिता जाग्दा एउटा एकदमै जागेको उहाँको रूपमा हामीलाई पहाडमा देख्नु पाऊँ र त्यसो गऱ्यो भने बाबाले हामीलाई सधैँ आशीर्वाद दिएर दार्जिलिङ पहाडलाई मात्र होइन सम्पूर्ण विश्वलाई उहाँले रक्षा गरेर राख्नुहुन्छ।
विशेष गरी आज महाशिवरात्रि र आज सबै एउटा खुसियाली छन् सबै नै। दार्जिलिङ पहाडको जति पनि आज हिन्दू धार्मिक अनि बुद्धिस्ट जो पनि छन्, आज महाशिवरात्रिको सो अवसरमा अघि महाशिवलाई धेरै माया गर्ने सबै धार्मिक एउटा दृष्टिकोणमा बसोबासो गर्ने सबैले एकदमै आज हिजोदेखि नै दिनरात गरेर उहाँहरूले एउटा महाकालमा आएर सेवा गरिरहनु भएको छन् र एकदमै सबैलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना। अनि महाशिव रात्रिको शुभ उपलक्ष्यमा सबै यो पहाड शान्ति भएर जाओस्, यो पहाडको सम्पूर्ण परिवारहरू राम्रो भएर जाओस्, प्रत्येक वार्डहरू पनि एउटा राम्रो भएर जाओस् अनि पहाडले प्रकृति एउटा धेरैभन्दा धेरै प्रगति गर्न सकोस् भन्ने म एउटा महाशिव भगवान्लाई पनि प्रार्थना चढाउन चाहन्छु र शान्ति श्रृङ्खला सदा सर्वदा भएर जाओस् भन्ने म महाशिवलाई बिन्ती गर्न चाहन्छु।
वत्सत्वगिरिसत्थवदमसि सर्वमिदस्मनास तत्योत दधिभक्ता प्रथम दैवविकं सवयं सर्वं जातु धान्योतराचि परशुभ शौजताम्रो अरुणौ तव वृषु।
जय भोले जय महाकाल है। आजको जुन चाहिँ शिवरात्रि यहाँ महाकाल मन्दिरमा भव्य रूपमा भइरहेको छ है। हर साल नै 2003 देखि नै यसरी नै भइरहेको छ र हामीले यो 365 दिन नै यहाँको जुन चाहिँ शिवरात्रि गरिन्छ, यो मान्छेले सहयोग, आर्थिक सहयोग जति नै हामीलाई गरिन्छ त्यो पैसाले चाहिँ, त्यो आर्थिक सहयोगले चाहिँ हामीले हस्पिटलमा जति नै दुःखमा परेका, पिर मर्कामा परेका बिमारीहरू छन् उहाँहरूलाई चाहिँ हामीले दिल्ली, कलकत्ता है, बम्बई, बेङ्गलोर जानुतिर हामी सहयोग गरेको छौँ। उहाँहरूलाई एकदमै कसै जसको चाहिँ कसै पनि छैन उहाँलाई चाहिँ हामी कमिटी आफैले नै आफ्नै कमिटीकै खर्चमा उहाँहरूलाई हामीले कलकत्ता लानुपर्छ कि बा दिल्ली लानुपर्छ कि बा भेलोर पठाउनुपर्छ कि है, हामी त्यो गरेर आजसम्म चलिरहेका छौँ है। अन्त हस्पिटलमा नि 365 दिन नै हाम्रो यो सेवा पुऱ्याइरहेको छ। जुन चाहिँ हाम्रो यहाँनिर एउटा दानपेटी बस्छ है, त्यो दानपेटीबाट उठेको पैसाले चाहिँ हस्पिटलमा 365 दिन नै हाम्रो लागि परेको छ सेवामा है। आज चाहिँ जुन चाहिँ शिवरात्रिको दिन, आज शुभ अवसरमा है, हाम्रो यहाँ मेडिकल क्याम्प पनि राखेको छ। मेडिकल क्याम्पमा राख्दाखेरि यहाँ हाम्रो बहिनी हाम्रो मेम्बरै हो है, त्यहाँदेखि उहाँ हाम्रो डक्टर होइन, डेन्टिस्ट डक्टर पनि आउनुभएको छ है। कुछ अब तपाईँलाई डक्टरले के भन्नुहुन्छ कि है?
आपका शुभ नाम ma'am?
Doctor Vidisha Jos, I am dentist.
आज पहली बार आए मैम यहाँ पे, तो कैसा फील हो रहा है मैम?
हाँ हाँ हाँ, ठीक, बहुत अच्छा लग रहा है। और यहाँ पे जो मेडिकल कैंप हुआ है हम लोग हॉस्पिटल से, ये भी बहुत अच्छा लग रहा है। ठीक है, हम लोग जो सेवा कर पाएंगे तो अच्छा लगेगा।
तो क्या क्या सुविधाएं दे रहे हैं मैम आज यहाँ से आप?
यहाँ से मैं तो डेंटल डिपार्टमेंट से हूँ, तो अगर किसी का दांत का प्रॉब्लम है तो यहाँ पे चेकअप कर सकते हैं यहाँ पे। ठीक है, हाँ,
आप डिस्ट्रिक्ट हॉस्पिटल से मैम, तो आज के इस पावन अवसर पर आप जितने भी हमारे पहाड़वासी हैं उन सभी को क्या मैसेज देना चाहेंगे मैम?
वही कि कोविड विधि मानना पड़ेगा। ठीक है, कोविड के लिए मास्क और डिस्टेंस तो यहाँ पे नहीं हो पाएगा, तो मास्क सैनिटाइज़र जितना हो सके हाँ उतना करना होगा। ठीक है, वही।
मेरो निकिता शर्मा।
निकिता जी, यो कहिलेदेखि राख्नु भएको यो 7 बजीदेखि?
हजुर, यो बिहान 7 बजीदेखि। हजुर,
अनि यहाँ चाहिँ भक्तजनहरूलाई के के सुविधा दिइरहनु भएको छ?
यहाँ प्रेसर सुगर चेकहरू हुन्छ, अन्त हामी त्यही अनुसारले दबाई पनि दिँदैछौँ।
हजुर हजुर हजुर, के के दबाईहरू दिनुहुन्छ?
डाइरियाको छ, ग्यासको छ, ज्वरो खोकी यस्तै।
प्रेसरहरू के के चेक गर्नुहुन्छ?
सुगर गर्छौँ।
सुगर है।
हजुर
तपाईँहरू यो चाहिँ हेल्थबाटै आउनुभएको हेल्थबाट?
हजुर, हेल्थबाटै
अच्छा, यहाँ प्रत्येक वर्ष आउनुहुन्छ तपाईँ?
प्रत्येक वर्ष। हजुर
अनि यसरी महाकाल बाबाको चरणमा है सेवा गर्दा कस्तो अनुभव हुन्छ?
हजुर, एकदमै खुसी लाग्छ है, यसरी सेवा दिनु पाउँदा एकदमै खुसी लाग्छ।
हजुर, प्रत्येक वर्षै आउनुहुन्छ?
हजुर,
योसँग कतिचोटि भयो तपाईँको?
मेरो 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर,
अनि अहिले यहाँ कोही आउँदैछ नि प्रेसरहरू कोही?
आउँदैछन्, उहाँ हुनुहुन्छ एकजना।
अच्छा, कस्तो कस्तो भेट्नु हुँदैछ भक्तजनहरूलाई?
हजुर
मतलब कोही हाई प्रेसरहरू त्यस्तोहरू
हजुर, हाई प्रेसर हुनेहरू आउनु हुँदैछ, कसै खोकी ज्वरो हुने उहाँहरू आउनु हुँदैछ।
उहाँहरूलाई के दबाई पनि प्रोभाइड गर्नुहुँदैछ?
दबाई हजुर दिँदैछौँ हामी। हजुर।
जातिरुद्रा शिवा तनरघोरा पापकाशिनी तान सन्तमयगिरि सन्ताभिचाकसे ज्यामि कुङ्गिरि सन्तास्ते विवक्षस्।
दर्शकवृन्द, यसरी आज हामी महाकाल बाबाको परिसरमा जुन प्रकारले आज एकदमै उहाँको पूजा अर्चना भव्य अनि हर्षोल्लासको साथमा भइरहेको छ र यहाँहरूलाई जानकारी भएको कुरो हो कि महाकाल बाबाको यस परिसरमा यहाँ एउटा कुटी पनि रहेको छ अनि कुटीमा पनि प्रत्येक वर्ष यहाँका भक्तजनहरूले, यहाँका पुरोहितहरूले, यहाँका बाबाजीहरूले शिवरात्रिको महापर्वलाई उहाँहरूले पनि एकदमै हर्ष अनि उल्लासको साथमा मनाउने गर्छन्। अनि हामीले देखिरहेको छौँ यहाँ होमादि पनि सुरु भइसकेको छ र आउनुहोस् कुटीको तर्फबाट हाम्रा आदरणीय दाई हुनुहुन्छ, यहाँसँग कुराकानी गरौँ। दाई नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम नरेश राई हो।
हजुर, यहाँ कुटीमा कहिलेदेखि आउनुहुन्छ तपाईँ?
म यो कुटी स्याहारेको चाहिँ मैले अब जब जब हामीले शिवरात्रि तयारी गऱ्यौँ, शिवरात्रि हामीले भर्खर बनाउँदै थियौँ, यो जग्गा त्यति बेलादेखि मैले बनाएर राखेको। कुटी चाहिँ अब यो बिचमा 2002-2तिर बनिएको है। र सेवा चाहिँ अब हामी यहाँ कुटीबाट पनि सेवा गर्छौँ है।
प्रत्येक वर्ष शिवरात्रि गर्नुहुन्छ?
शिवरात्रि हाम्रो यहाँ चल्छ, सँगै हामी सँगै नै थियौँ पहिला शिवरात्रि हामी है। तर अब अहिले आफ्नो आफ्नो जिम्मा बाबाले एक एकवटा रुचाएर मलाई चाहिँ अहिले यहाँ कुटीको जिम्मा दिनुभएको छ बाबाले। र कुटीबाट हामीले यसरी नै महिनामा महिनाको शिवरात्रि खुवाउँछौँ। महिनै पछि 12 महिनामा हाम्रो शिवरात्रि हुन्छ, 11 महिना हामीले अलिअलि गरेर भण्डार खुवाउँछौँ, हवन हुन्छ है तपाईँको कुटीबाट। अन्त साउनमा 5 सोमबार गरेर हामीले भण्डार खुवाउँछौँ है। अन्त म यसरी नै यहाँ कुटीमा यसरी नै उहाँ साधु सन्तहरूलाई आश्रम, महाकाल आश्रम यही नै।
आश्रम पनि बने
अब अहिले नै म मोटामोटी म अहिले 7-8 जना साधुलाई म अहिले पनि सुताउँछु।
अच्छा, मतलब उहाँहरू टाढोबाट आउनुहुन्छ नि, कति हरिद्वारहरूबाट, सबै यहीँ बस्नुहुन्छ।
हेर्नुहोस्, कतिजना टाढाटाढाबाट साधुहरू आएको हुन्छ, उहाँहरू महाकालमै बिताउँछु भनेर आएको हुन्छ, महाकाल सम्झेर, ठुलो महाकाल सम्झेर आएको हुन्छ आश्रमहरू। तर अब यहाँनिर महाकालमा आश्रम थिएन र अहिले जो चाहिँ दार्जिलिङमा महाकालमै सुत्छु भनेर आउनुहुन्छ साधुहरू, उहाँहरूले आएर मलाई यहाँनिर भेटाउनुहुन्छ र म उहाँहरूलाई 3 दिन 4 दिन सेवा गरेर खाना आफ्नो यहाँ किचन चाहिँ भित्रपट्टि मेरो है, साधु सन्तभित्र पनि 4 जना अटिहाल्छ यहाँनिर है त।
खानाहरू पनि तपाईँले। र आज एउटा एकदमै पावन अवसर छ भोले बाबाको अघि, र शिवरात्रिको अवसरमा तपाईँ पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, त्यही हो है। पहाडवासीलाई हाम्रोबाट महाकाल कुटीबाट चाहिँ है सबै सबै भक्तलाई है, सबै सबैजना भक्तहरू चाहिँ अब सुखमय शान्ति जीवन है, एकअर्कामा उ नगरेर आफ्नो आफ्नो भगवान् पूजापाठपट्टि ध्यान दिउँ। अब कलियुग तुर्नु आँट्यो, कलि आएर तुर्नु आँट्यो। अब त्यसले गर्दा जसले आफ्नो प्रेम मनले साँचो मनले चाहिँ भगवान्ले रात दिन पुकारौँ। हाम्रो त महाकाल बाबा दार्जिलिङमा महाकाल बाबाले बहुत दिइरहेको छ। हेर्नुहोस्, महाकाल बाबाको आशीर्वाद त दार्जिलिङमा कसैलाई उ छैन।
शुभ नाम?
वीरेंद्र शाह, सिलीगुड़ी से जी।
वीरेंद्र जी, कहाँ से आए आप? सिलीगुड़ी से। आप कितने टीम आए यहाँ पे?
यहाँ पर हम लोग 14 आदमी लेके 14 आदमी का टीम है।
कब आए थे आप लोग?
हम लोग कल 10, 10:30, 11 बजे पहुँचे यहाँ, सुबह आए,
सुबह आए आप। अच्छा, आज तो रुकेंगे।
आज रुकेंगे।
अच्छा, तो भंडारा में क्या क्या चीज प्रसाद क्या क्या पक रहा है यहाँ पे?
प्रसाद में एक मूंग दाल का हलवा है, खीर है, पूरी है, जलेबी है, उसका बाद सेल रोटी है, उसके बाद खिचड़ी है।
अच्छा, आप लोग हर साल आते हैं यहाँ पे?
हाँ, हर एक साल आते हैं, एक दो टीम अलग अलग रहते हैं, बाद बाकी हम लोग हर एक साल आते हैं।
अच्छा, मतलब आपका कोई कैटरिंग है क्या?
कैटरिंग नहीं है, ये तो भंडारा हिसाब से होता है हम लोग का आदमी का।
तो आपका भंडारा का कुछ नाम है क्या? ग्रुप का नाम?
टीम का नाम तो वीरेंद्र महाराज खुशी कैटरर्स सबसे
तो आप यहाँ पर सेवा कर रहे हैं ना, कैसा फील हो रहा है अभी?
जी। बहुत अच्छा लग रहा है,
अच्छा लग रहा है। यहाँ महाकाल बाबा को कैसा लगता है?
बहुत अच्छा लग रहा है। इसी दिन हर एक साल आए, हर एक साल हमारे भी खुशनुमा बढ़ाए, हम लोग भी दिल लगा के करें, दिल लगा के आते हैं, दिल लगा के बाबा का कृपा है।
नमस्कार, मनोज मुखिया पर्यो।
तपाईँको शुभ नाम के पर्यो? तपाईँको कहाँदेखि हुनुहुन्छ तपाईँ?
केवल बन्तावा,
म रिसार्टदेखि आएको हो।
रिसियाटबाट।
हजुर, 11 वर्ष भयो।
यहाँ सेवा गर्नुभएको कति वर्ष भयो अघि?
हजुर,
कस्तो अनुभव हुन्छ यहाँ सेवा गर्दा?
सेवा गर्दा एकदमै राम्रो लाग्यो। टाढा टाढाबाट आउने भक्तजन प्रेमीहरूलाई हामीले यहाँनिर प्रसादहरू के केहरू वितरण गर्नु है, उहाँहरूलाई अब चियापानीहरू वितरण गर्दा एकदम सुख, एकदम राम्रो शान्ति लाग्यो है।
हजुर, कति वर्षदेखि भन्नुभयो सेवा गरेको भयो अघि?
11 वर्ष भयो। हजुर, प्रत्येक वर्ष आउँछु म।
प्रत्येक वर्ष आउनुहुन्छ? रिसियाट त अब धेरै टाढो पऱ्यो यहाँबाट, कहिले आउनु भएको तपाईँ यहाँ?
हजुर, म आएको यहाँ अस्ति शुक्रबार आएको।
अनि कहाँ बस्नु हुँदैछ यहाँ?
म यहाँनिर चाहिँ तुङसुङ बस्छु।
तुङसुङ बसेर चाहिँ यहाँ सेवा पुऱ्याइरहनु।
हजुर हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म पुष्पमिङ टी स्टेट टी गार्डन।
अनि कस्तो लाग्छ सेवा गर्दाखेरि?
हामी सेवा गर्दाखेरि मलाई यहाँ सबै भक्तजनहरू देख्दा रमाइलो लाग्यो। हाम्रो वर्षमा शिवरात्रि पूजा एक दिन हुन्छ, वर्षमा हाम्रो शिवरात्रि पूजा एक दिन हुन्छ। हामी जतिजना यो भित्रको स्टोरको साथीभाइहरू 5जना हुनुहुन्छ, हाम्रो उहाँ साथीभाइहरू पनि सबै मिलन्तन छ। जति भएको सरसामानहरू जे छ हामी बाहिरबाट माग्छ उहाँले, हामी सबै कुरो जे माग्छ उहाँलाई हामी सबै कुरो दिँदैछौँ। हामीले के दिउँ न कसो दिउँ न, कसैले पनि हाम्रो भोलेहरूलाई, हामी स्टोरको भोलेहरूलाई कसैले पनि कम्प्लेन नगरिदियोस्। हामीले नराम्रो काम गरेको छौँ भने हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हाम्रो भक्त भोले भक्तजनहरूले सबैजनाले देख्नुभएको छ र गरेको खटेको देखेको छ र हामीलाई यहाँनिर स्टोरमा हाल्नुभएको हो। हाम्रो यो स्टोरको काम खेलाइची काम पनि होइन, सानो कुरोदेखि पनि जोगाएर ठुलो कुरोहरू पनि जोगाएर सबै कुरो हामीले यहाँनिर निज ध्यानले राखेको जे जसो माग्छ हामी सबै कुरो दिँदैछौँ।
जुन चाहिँ पूजामा आइरहेको तपाईँ यो प्रोग्राम तपाईँहरूले यो भिजन गरिरहनु भएको छ होइन, यसमा चाहिँ हामी दार्जिलिङ महाकाल बाबाको शिवरात्रिको कमिटी पूजा कमिटीबाट एकदम धेरै धेरै धन्यवाद, मुरी मुरी बधाई छ र आउँदो दिन उक्त दिनहरूमा एकदमै राम्रो उच्च स्तर भएर जाओस् भनेर नमस्कार सर।
जगदम्बा प्रसाद यहीँ बजारमै।
कहाँदेखि हुनुहुन्छ तपाईँ? बजारमा है।
हजुर,
यो जुत्ता सेवा कहिलेदेखि गर्नुभएको?
जबदेखि शिवरात्रि स्टार्ट भएको छ त्यतिखेरदेखि मेरो स्टार्ट छ यो।
यो सेवा गर्दा कस्तो आनन्द आउँछ तपाईँलाई?
योभन्दा बेसी आनन्द कहीँ छैन।
बिहान कति बजी आउनु?
बिहान म मोटामोटी 6:30 बजी आएको थिएँ।
6:30 है।
हजुर,
अनि भक्तजन कतिको आइरहेको छ अहिले?
आएको छ, फिक्स आएको आएकै छ, आएको आएकै छ।
हजुर, अहिले मोटामोटी कति आयो होला तपाईँको अन्दाजमा?
यो भन्नु बडा अप्ठ्यारो छ।
है।
फिक्स आएको आएकै छ एकदम।
हजुर, मान्छे तपाईँले यो शिवरात्रि सुरु भएकोदेखि नै गर्नु मोटामोटी कति वर्ष भयो
हजुर, सुरुदेखि नै गर्दैछु सेवा। भयो होला 15-20 वर्ष बेसी भयो होला।
सेवा गर्नु कि?
हजुर
अनि आज एकदमै एउटा पावन अवसर छ शिवरात्रिको, र तपाईँ हाम्रो पहाडवासीलाई, हाम्रो हिमाली च्यानलको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, शान्ति र सद्भावना राखेर बसौँ, यही हाम्रो यो शुभकामना छ सबैलाई।
अब बेलुकी कति बजीसम्म बस्नुहुन्छ?
बेलुका केही फिक्स हुँदैन, 9, 8, 9, 10 पनि बज्नु सक्छ। जबसम्म यहाँ जुत्ता सक्दैन तबसम्म हामी यहाँ बस्छौँ। हजुर।
हरिते तन्मानो तिर्मा विणक्त विशत तज्जयकलितवारे अस्मन्निदेतम् अव ततदन।
जाफरज्यू, अनिल भाइ, अमृत शशाङ्कर भाइ, राकेश विके भाइ, फरिद शेख भाइ, उमेश शर्मा भाइलाई हामी सम्पूर्ण परिवारलाई हार्दिक अभिनन्दन अनि स्वागत जनाउँदछौँ। जाफर अली भाइ अनि उमेश शर्मा भाइ आफ्नो व्यस्तताको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। यसोसले यहाँ उपस्थित हुनुभएका अनिल विश्वकर्मा भाइ, अमित शशाङ्कर भाइ, राकेश विके भाइ अनि फरिद शेख भाइलाई हामी यहाँबाट सम्बर्धना जनाउन लागिरहेका छौँ। तपाईहरूको कर्तव्यनिष्ठ, समाजप्रति निरन्तर प्रयास दार्जिलिङमा मात्र नभएर दार्जिलिङका कुना कुनामा बस्न भएका हामी उहाँलाई सम्मान गरिरहेका छौँ। अनि म यहाँबाट दार्जिलिङ वेलफेयर सोसाइटीका सचिवलाई टोपी ग्रहण गरेर सम्मान जनाउन म यहाँबाट अनुरोध गर्दछु। फेरि पनि हामी सबैको तर्फबाट हिमाली च्यानल अनि परिवारलाई धेरै धेरै शुभेच्छा, शुभकामना अनि बधाई टक्राउन चाहन्छौँ।
दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीलाई यहाँहरूले जुन चाहिँ आज हामीलाई महाकाल बाबाको यस आँगनमा, महाकाल बाबाको परिसरमा आज अति नै पावन दिन शिवरात्रिको पावन अवसरमा हिमाली च्यानललाई जुन चाहिँ उहाँहरूले सम्मान जनाउनु भयो र हामी हिमाली च्यानल परिवार यहाँहरूप्रति आभारी छौँ। र यहाँहरूले जुन चाहिँ हामीलाई सम्वर्धना जनाउनु भयो यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण। अनि आज भोले बाबाको यस चरणमा यो सम्मान पाउनु भन्न साँच्चै हाम्रो छाती गर्वले फुलेको छ। र भोलिको दिनमा हामी हिमाली च्यानल, हाम्रा दार्जिलिङ पूजा कमिटी वेलफेयर सोसाइटीका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी काम गर्नेछौँ। र विशेष गरी हामी एउटा खुसीको कुरो पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छौँ। यस वर्ष 2022मा डिसिसिएन हिमाली च्यानलले युट्युबको तर्फबाट सिल्भर कोइन बटन प्राप्त गर्न हामी सक्षम बन्यौँ। 1 लाखभन्दा पनि धेर सदस्यहरू यसपालि हाम्रो निम्ति आइदिनु भएको छ र दार्जिलिङबाट प्रथम आफ्नो मातृभाषामा, स्थानीय भाषामा युट्युबको यस अवार्ड पाउने प्रथम हिमाली च्यानल बन्न गएको छ। र यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शक महानुभावहरूलाई दिन चाहन्छु। तपाईँहरूको सहयोगले हिमाली च्यानल निरन्तर रूपले अघि बढिरहेको छ र आगामी दिनहरूमा पनि तपाईँहरूकोबाट यस्तै माया, ममता, प्रेरणा पाउँछ भन्ने आशा राख्दै र फेरि पनि एकचोटि सम्पूर्ण डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट शिवरात्रि पूजा कमिटी एवं वेलफेयर सोसाइटीको सम्पूर्ण मेम्बर्सहरूलाई हामी हृदयबाट नै हार्दिक हार्दिक कृतज्ञता टक्राउँछौँ। जय भोले, जय महाकाल।
Red Cross Primary School, municipal school, girls स्कुलमा शिक्षा अर्जन गरिरहेका छन्।
मैं गर्व लागिरहेको छ कि महाकाल बाबाको थानमा आज मैले यो जुन प्रकारले यो सम्मान पाएँ, यो महाकाल बाबाको आशीर्वाद नै हो होइन।
अनि यी केटाकेटीहरूको भविष्यलाई उहाँले बनाउन कोसिस गरिरहेका छन्।
र मैले आजभन्दा पहिला यो महाकाल मन्दिरमा शिवरात्रिको जो महोत्सवको दिन आउनु, दर्शन गर्नु आउँदाखेरि पनि मैले
अनि यो कोसिसमा हामी यहाँ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटी हामी आभार प्रकट गर्दछौँ।
धेरै कष्ट गरेर आउनुपर्ने थियो होइन। तर आज महाकाल बाबाको आशीर्वादले उहाँले नै उहाँकै बोलाउको उसमा म आज महाकाल बाबा थानको उहाँलाई महाकाल बाबाको आशीर्वाद लिनु पाएँ।
धन्यवाद।
म एकदमै उहाँ यहाँबाट चाहिँ धन्यवाद, हजुर खुसी छु एकदम।
र आयोजक समितिलाई के भन्न चाहनुहुन्छ?
महाकाल बाबा जो पूजा कमिटी आयोजक समिति हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै म हृदयबाट नै धन्यवाद दिन चाहन्छु कि म जस्तो एउटा सानो ड्राइभरलाई उहाँहरूले निम्ताउनु भयो र यो जुन मलाई मान सम्मान दिनुभयो यसमा म धेरै नै धन्यवाद दिन चाहन्छु।
सर नमस्कार, आपका शुभ नाम सर?
नमस्कार, Doctor Shaunik Das.
तो कंग्रेचुलेसन सर, आपको आज यहाँ पे फेलिसिटेशन मिला है।
महाकाल
Thank you, thank you.
तो सर हमें बहुत दुख लग रहा है कि आप यहाँ से ट्रांसफ़र होकर जा रहे हैं सर।
दार्जिलिङको सबैभन्दा प्रमुख तथा भारत
नहीं, होपफुली नहीं होगा। हाँ, बट हम लोग का एक और ऑन्कोलॉजिस्ट है तो उनका में भी हो सकता है।
यो मन्दिर एक दैविक तथा अलौकिक शक्ति
Let's see क्या होता है, अगर आप लोग दुआ चाहते हैं।
तो हम भगवान से कामना करेंगे कि आप यहीं रहे सर।
हाँ, बिल्कुल बिल्कुल,
महाकालले अर्कै विशेषता बोकेको छ।
अच्छा सर, आज जो आपने फेलिसिट आपको मिला, कैसा फील हुआ सर?
बहुत अच्छा लगा मुझे।
भारत देशको अनेकतामा एकता भनिएको यो मन्दिरमा
thank you, सबने बहुत बहुत प्यार देता है मुझे यहाँ, तो ये मुझे बहुत अच्छा लगता है।
दार्जिलिङ आए हुए कितने साल हुए सर आपको?
ऑलमोस्ट 3 इयर्स हो गया मुझे।
3 इयर्स।
विभिन्न
हाँ,
दार्जिलिङ क्या कैसा लगता है आपको सर?
जात जातिका मानिसहरू आउँछन्।
मुझे अच्छा ही लगता है, अच्छा
अझ
अच्छा, यहाँ का पीपल सर?
लगता है बिल्कुल, बहुत फ्रेंडली है, बहुत अच्छे है
प्रतिष्ठामा तथा हिन्दूका ब्राह्मण
अच्छा, तो सर आज जो शिवरात्रि के पावन अवसर पर
आफ्नै पाराले पूजा गर्छन्।
बिल्कुल।
यो एकताको प्रतीक हो।
पहाड़वासियों को क्या संदेश देना चाहेंगे सर?
हामी भगवान
संदेश यही है कि देखो लाइफ तो शॉर्ट है, जी लो, ज़्यादा मत टेंशन लो।
धेरै नामहरू
हाँ,
अनि यी
टेंशन नहीं लेना।
टेंशन नहीं लेना, because मैं भी सारा पेशेंट्स में देखता हूँ, इतना परेशान हो जाते हैं, इतना ये होता है, बट जो होना है होगा।
नामहरूमध्ये केही नामहरू उच्चारण गर्न गइरहेको
हाँ, सबको भगवान का कुछ इच्छा है और उस हिसाब से हम लोग को चलते रहना होगा, बट होप लूज़ नहीं करना है, कुछ ना कुछ बेटर होगा, ऑलवेज होगा, इतना ही है।
Once again congratulation.
Thank you, thank you so much.